दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्ट, दुईटै डिस्ट्रिक्ट, तराई अनि डुवर्स सम्पूर्ण जग्गामा 10 बजीदेखि लिएर 11 बजी भित्रमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूको निर्देशमा एउटा पोस्टरिङ कार्यक्रम गर्यौँ, सबैतिर हुँदैछ र आज हामीले यहाँ तराईको निरपानीबाट सुरु गरेको छौँ र यसपछि हामी अन्य जग्गाहरूतिर जानेछौँ। र यो पोस्टरको मुख्य उद्देश्य के हो भन्दाखेरि हामीले हाम्रो भाग्य खोजेको धेरै समय भइसकिसक्यो, कहिले हाम्रो गोर्खाको निधारमा घाम लाग्ने, भाग्यमा घाम लाग्ने समय बित्दै जाँदैछ। हामीले चुनेको प्रतिनिधिहरूले पनि धेरै समय लगाइसकेको छ र अब एउटा कङ्क्रिट डिसिसनमा आइपुग्नुपर्छ भन्ने उद्देश्य लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विगत सेन्ट्रल कमिटीको मिटिङमा एउटा निर्णय लिएको थियो कि बङ्गाल विधानसभा चुनाव अघि हामीलाई जो स्थायी राजनीतिक समाधान हुनुपर्छ भन्ने विषय छ, त्यो विषय हामीलाई एउटा ठोस कदम केन्द्र सरकारले चालेको हुनुपर्छ भनेर हामीले चार सूत्री मागलाई लिएर आज पोस्टर गरेको छौँ। त्यसमा पहिलो माग छ हाम्रो विगत 5 अगस्त 2020 को दिन केन्द्रीय गृह मन्त्रालयद्वारा डाकिएको जीटीए को समीक्षा बैठक, जीटीए रिभ्यू मिटिङ पोस्टपोन होइन, पूर्ण रूपले रद्द भएको हुनुपर्छ। जुन चाहिँ एउटा रिभ्यू मिटिङ डाकिएको थियो विगत 5 अगस्तको दिन भारतको गृह मन्त्रालयद्वारा, त्यो हालैमा सिर्फ पोस्टपोन भएको छ, क्यान्सल भएको छैन। र हामी एकदम डिमान्ड गर्छौँ त्यो मिटिङलाई क्यान्सल गर्नुपर्छ। भारत सरकारले जीटीए विषय लिएर कुनै पनि मिटिङ आयोजना गर्नु हुँदैन र जुन चाहिँ पोस्टपोन गरेको छ तुरुन्त त्यसलाई खारेज गर्नुपर्छ र जीटीए विषय लिएर कुनै पनि भारतको केन्द्र सरकारले बैठक आयोजना गर्दैनौँ भनेर हामीलाई निर्देश दिएको हुनुपर्छ। उनीहरूले निर्देश जारी गरेको हुनुपर्छ। यो प्रथम हाम्रो डिमान्ड हो। दोस्रो, राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा हितलाई मध्यनजर राखेर केन्द्र सरकारले पहाड, तराई र डुवर्सको राजनीतिक समस्याको समाधान यथाशीघ्र गर्नुपर्छ। दार्जिलिङ, पहाड, तराई, डुवर्स एउटा चिकन नेक भनिन्छ, चारैतिर विदेशी भूमिले घेरिएको जग्गा हो। यो एकदमै सेन्सिटिभ इस्यु छ यहाँनिर। यस विषयलाई लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पूर्व अध्यक्ष आपा सुभाष घिसिङले पनि यो विषय नेसनल काउन्सिलमा मिटिङमा बताउनु भएको थियो कि यो विषय लिएर चाँडोभन्दा चाँडो समस्या समाधान हुनुपर्छ भनेर। र आज हामी फेरि डिमान्ड गर्छौँ यो सुरक्षालाई, भारत देशको इन्ट्रेस्टलाई, गोर्खाको इन्ट्रेस्ट त छँदैछ हाम्रो, तर हाम्रो इन्ट्रेस्ट भन्दा चाहिँ भारतको इन्ट्रेस्ट ज्यादा हुनुपर्छ। दार्जिलिङ, तराई र डुवर्सको स्थायी राजनीतिक समाधान यथाशीघ्र लागू गर्नुमा, किनभने यो राष्ट्रिय सुरक्षाको मामला छ। यो हाम्रो दोस्रो पोइन्ट हो आज पोस्टरको। तेस्रो छ, स्थायी राजनीतिक समाधानको पक्षधरले असंवैधानिक जीटीएबाट आफ्नो हस्ताक्षर एकतर्फी रूपमा फिर्ता लिनुपर्छ। जसले जीटीए भित्राएको हो, विगत सालमा 2011 सालमा जसले जीटीए भित्रायो उनीहरूले जीटीए त्यागिसकेका छन्। उनीहरूले भन्दैछन् जीटीए हामीलाई चाहिँदैन, हामी गोर्खाल्यान्डको पक्षमा अगाडि बढ्दैछौँ, हामी स्थायी राजनीतिक समाधानको पक्षमा अगाडि बढ्दैछौँ भनेर उहाँहरूले भन्दैछ बारम्बार। भनेपछि उहाँहरूले अब आफ्नो एकतर्फी सिग्नेचर वापस लिनुपर्छ, जो त्रिपक्ष सम्झौता भएर लिएको छ भारत सरकार, पश्चिम बङ्गाल सरकार र गोजामुमो पक्षले। र भारत सरकारले लिन्छ कि लिँदैन, बङ्गालले लिन्छ कि लिँदैन हामीलाई खाँचो छैन, तर पिपिएसको समर्थक गोर्खा जनमुक्ति मोर्चा भएको कारणले गोर्खा जनमुक्ति मोर्चा एकले आफ्नो एकतर्फी सिग्नेचर वापस लिनुपर्छ। त्यसको पछि भाजपाले पनि लिनु बाध्य हुन्छ। जीटीए स्क्रैप हुनु चाँडोभन्दा चाँडो नितान्त आवश्यक छ। यसको लागि गोजामुमो 1 जसले भित्रायो जीटीए, उहाँहरूले नै आफ्नो सिग्नेचर वापस लिनुपर्छ, लिएकै हुनुपर्छ। यो आज हाम्रो पोस्टरको तेस्रो माग हो। चौथो माग छ, 2021 विधानसभा चुनाव अघि केन्द्र सरकारले गोर्खाहरूको राजनीतिक समस्याको स्थायी राजनीतिक समाधान झट्टै ठोस कदम उठाउनुपर्छ। यो मेन कुरो यसमा आएर अड्केको छ। चौथो नम्बर पोइन्ट छ स्थायी राजनीतिक समाधान। स्थायी राजनीतिक समाधान के हो? त्यसको मुख पनि केन्द्र सरकारले नै खोल्नुपर्छ। उनीहरूले स्थायी राजनीतिक समाधानमा हामीलाई के दिन चाहन्छ अनि हामी त्यसमा सन्तुष्ट हुन्छौँ कि हुँदैनौँ? हामीले जुन गठबन्धन 2019मा गठबन्धन एउटा बनाएर जुन हामीले पठाएको छौँ, जिताएर पठाएको छौँ राजु विष्टलाई, हाम्रो एउटै डिमान्ड थियो, त्यसमा तीनटा माग थियो, तर प्रथम एक माग थियो हाम्रो स्थायी राजनीतिक समाधान। स्थायी राजनीतिक समाधान हामीलाई धेरै लम्बिएर गइसकेको छ। अब संसदको अहिले मनसुन सत्र पनि चल्दैछ, उहाँले के गर्नुहुन्छ? तर भारत सरकारले हामीलाई बङ्गाल विधानसभाको चुनाव 2021मा जुन हुँदैछ त्योभन्दा अगाडि नै हामीलाई स्थायी राजनीतिक समाधानको प्रारूप के छ, उनीहरूको स्थायी राजनीतिक समाधान कसरी गर्छ, हामीलाई वार्ता बनाएर, वार्तामा बोलाएर, सम्पूर्ण गठबन्धन दलहरूलाई बोलाएर स्थायी राजनीतिक समाधानको बाटो अगाडि बढाउनु पर्छ। उनीहरूले 2021को इलेक्सन पछि हामी गर्छौँ, त्यो हाम्रो जीएनएलएफ पार्टीको तर्फबाट मान्य हुने छैन। विगत सेन्ट्रल कमिटीको मिटिङले पनि यसलाई त्यो कुरोलाई हामीले डिनाइ गरिसकेको छौँ, हामी मान्दैनौँ भनेको छौँ। हामीलाई 21को इलेक्सन अगाडि नै यो स्थायी राजनीतिक समाधान के हो, कस्तो छ, त्यो हामीलाई थाहा छ, हामीलाई पनि थाहा छ। हाम्रो तर्फबाट स्थायी राजनीतिक समाधान के हो, गोजामुवानको पक्षबाट पनि उहाँहरूलाई पनि थाहा छ, गोर्खालीगको पक्षबाट पनि थाहा होला, क्रामाक्पाको पक्षबाट पनि उहाँहरूको थाहा छ। तर उहाँहरू सम्पूर्ण गठबन्धन दललाई दिल्ली सरकारले गृह मन्त्रालयले बोलाएर उहाँहरूले के दिनु सक्छ, उहाँहरूको के छ स्थायी राजनीतिक समाधान, हामीलाई खोलेर देखाइदिनु पर्छ सम्पूर्णलाई, विपक्षलाई। हामी गठबन्धन दलहरूलाई खालि पिपिएच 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 भनेर मात्रै हुँदैन, पिपिएच के हो उनीहरूले उदाङ्गो पार्नुपर्छ अनि पिपिएचको लागि केन्द्रले वार्ता सुरु गर्नुपर्छ। 2021को इलेक्सनभन्दा अगाडि हाम्रो हातमा रिजल्ट भएको हुनुपर्छ, हामी सेटिस्फाई भएको हुनुपर्छ पहाड, तब मात्र पहाडले एउटा न्याय पाउँछ, तब मात्र पहाडले 3 पल्ट भाजपालाई जिताएर पठाएको, एमपी जिताएर पठाएको विषयमा हामी सन्तुष्ट हुन सक्छौँ। पहाड हाँस्छ, तराई हाँस्छ, डुवर्स हाँस्छ, नत्र भने चाहिँ फेरि पिपिएच पिपिएच भन्दै अन्य मुद्दाहरू मात्रै संसदमा चर्चा भएर अन्य मुद्दाको लागि पिपिएचको विषयलाई लिएर नभएर अन्य मुद्दाको लागि भारतको गृहमन्त्रीले बैठक बोलाएर हामी गोर्खा जातिलाई आँखामा छारो हाल्नु खोज्दैछ भने हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफको तर्फबाट हामीलाई मान्य हुने छैन। हामी एउटै कुरोको निम्ति अगाडि बढेको छौँ, यो पहाड, यो तराई, यो डुवर्स र यो गोर्खा जातिले न्याय पाएको हुनुपर्छ अनि न्याय यथाशीघ्र हुनुपर्छ, किनभने धेरै ढिलो भइसक्यो, अझ ढिलाइ हामी सहन सक्दैनौँ। र हामीले यसै जमर्कोलाई भारत सरकारलाई झकझकाउनुको लागि अनि जिटिएमा हस्ताक्षर गर्ने पार्टीलाई झकझकाएर चाँडोभन्दा चाँडो तिमीहरू पनि अगाडि बढ्नुपर्छ। जसरी हामी गोरामुमो अगाडि बढ्दैछौँ, अन्य गठबन्धन दलहरू पनि बाटोमा निस्किनुपर्छ। समय कम्ती छ, समय बितेर फेरि पछाडि पछ्ताएर केही हुँदैन। हामी उहाँहरूलाई पनि अनुरोध गर्छौँ, हाम्रो विपक्षी, हाम्रो के अरे गठबन्धन दलमा झन् सबै पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि निवेदन गर्छौँ, भारत सरकारलाई निवेदन गर्छौँ, हाम्रो सांसद विष्टलाई निवेदन गर्छौँ कि चाँडोभन्दा चाँडो पिपिएसको लागि स्थायी राजनीतिक समाधानको लागि वार्ता बोलाएर जनतालाई प्रश्न गरियोस् अनि गोर्खालाई न्याय दियोस्। आजको हाम्रो पोस्टर कार्यक्रममा यही नै हाम्रो उद्देश्य हो। पहाड, तराई, डुवर्स, कालिम्पोङ जति पनि जग्गा हामीले पोस्टरिङ गऱ्यौँ, यही नै मेन उद्देश्य हो र हामी उद्देश्यमा सफल हुन्छौँ, यो हामीलाई दृढ विश्वास छ भन्ने हामी सबैको आशा राख्दै सबै विपक्ष पक्ष, हामी गोर्खा हौँ, पहाडवासी हौँ, मधेसवासी, तराईवासीबाट आशा राख्छौँ र यो हाम्रो उद्देश्यलाई सबैले साथ दिएर सबै एकमुष्ट भएर चाँडोभन्दा चाँडो स्थायी राजनीतिक समाधानको पक्षमा केन्द्रलाई वार्ता बोलाउनु, स्पष्टीकरण दिनु बाध्य बनाऊ भन्ने उद्देश्य राख्दै मेरो आजको यो तपाईँहरूले मागेको स्पष्टीकरण यही शेष गर्छु। जय गोर्खा, जय सुभाष।